नमस्कार दर्शकबिन, म विनोद सेन पोखराबाट। दर्शकबिन, तपाईँले मेरो हातमा देख्नु भएको छ यो खोया है। यो आँप खाएर घरमा ल्याएर हामीले 1 किलो ल्याएका चाहिँ थियौँ। यो खाएर यो सकियो परिवार यो खोया। र अनि आँपको बिरुवा पनि देख्नु भएको चाहिँ छ। अनि यो लप्सी अरू यो वन्यजन्तु फलहरू यो त घरमा पनि हुने वनमा पनि हुने मैले लिएर आएको चाहिँ छु। विशेष गरेर म यहाँहरूलाई के अनुरोध गर्न चाहेँ भने नि यो अहिले यो यही वर्ष मात्रै यही समयमा मात्रै रुखहरू चाहिँ काटियो। रुखहरू काटिसकेपछि ठाउँ ठाउँमा रुखहरू काटिसकेपछि किन काटेको भने भन्दाखेरि अधिकांश गाउँका वरिपरि नजिकले के भन्नुभयो भने बाँदरले चाहिँ सतायो, बाँदरले खेती गरेर खाने दिएन, त्यसपछि रुखहरू चाहिँ काटियो भनेर भने। त्यतिखेर मलाई चिन्ता भयो कि बाँदरहरू किन पहिला पहिला घर घरै आउँथेनन्, अहिले किन रुख काटियो भनेर सोद्धाखेरि जति पनि यो फलफुलहरूको अभावले गर्दाखेरि मान्छेले गाउँमा खेती गर्न चाहिँ छोडे, सबै विदेश पलायन भए, सबै सहरमा चाहिँ झरे, यस कारणले गर्दाखेरि बाँदरहरू घर घर आयो। अब यो रुख काटेर मात्रै यसको समाधान त हुँदैन भने यसको विकल्प के गर्न सकिन्छ भन्ने कुरो मलाई मनमा पऱ्यो। फेरि मैले यो कसरी मनमा आयो भने यो मैले भर्खरै म यो यही समयमा महसुस गरेँ, यही समयमा रुख काटियो र यही समयमा नै म यहाँ तल चाहिँ बजारमा म यहाँ बस्छु। यस्तो यो बाफ के म अरबमा 10-12 वर्ष काम गरेको, त्यतिखेर अरबमा त पुरा यो बन्ने यो हरियाली केही पनि हुन्थेन। अनि समुद्रको पानी तातिएर त्यो एकदम ह्युमिडिटी बाफहरू आउँथ्यो। त्यस्तै बाफहरू यो वर्ष मैले महसुस गरेँ। र अनि एकदम मलाई किन यस्तो महसुस गरेँ भन्दाखेरि मलाई हिजो मात्र एउटा के भयो भने यहाँ त रुखहरू चाहिँ यो नजिक काटियो, काटिसकेपछि रुखहरूले त बाफहरू चाहिँ लिन सकेन, त्यो बाफ त अरबको जस्तो बाफहरू यता पनि आउन चाहिँ थालेपछि मलाई चिन्ता लाग्यो र तत्कालै मैले यी बिरुवाहरू र मैले के गरेँ भने यो सबैले हामीले जति पनि खाएको घरमा हामीले आँपहरू खान्छौँ, यो खोयाहरू हामीले चाहिँ फ्याँक्दियौँ, जङ्गलतिर फ्याँक्दियौँ। यो एकदम छिटो यो आँपको यो खोयाहरू यिनीहरू यो हुन्छ, यो अरू अरू लप्सीहरू चाहिँ भयो र अन्य हुन्छ। तपाईँ यो बेलाउती मैले हिजो अस्ति भर्खर आएर अम्बा पनि लगाइसकेको चाहिँ छु। यी कुराहरूबाट भयो भने यो खेतीहरू यो जङ्गलमा यी कुराहरू चाहिँ उत्पादन हुन्छ। त्यसपछि यहाँका बाँदरहरूलाई यहाँका सुकेका पात पतिङहरूबाट नै यही मल बनेर यही नै यी बिरुवाहरू हुर्कन्छ। त्यसपछि बाँदरहरूलाई चाहिँ यही खानेकुरा फलफुलहरू अम्बाहरू मिल्छ अनि यो आँपहरू मिल्छ र त्यसपछि जनावरहरूले चाहिँ हामीलाई चाहिँ सताउँदैन। त्यसैले गर्दाखेरि तपाईँहरू चाहिँ लाई म विशेष अनुरोध गर्न चाहन्छु कि तपाईँले बेलाउती र विशेष गरेर बेलाउती र आँप तपाईँले घरमा खाइसकेपछि तपाईँले एउटा दुईवटा बेलाउतीको त्यो भित्रको गेडाहरू तपाईँले जङ्गलतिर छरिदिनुहोस्, आँपको खोयाहरू जङ्गलतिर छरिदिनुहोस्। र जङ्गलमा घाँस काट्न आउनेहरूलाई पनि म के भन्न चाहन्छु भने कृपया तपाईँले यस्ता किसिमको बिरुवाहरू हुर्किरहेको अम्बाको आँपको बिरुवा देखिरहनु भएपछि त्यसलाई नकाटिदिनु होला, जोगाइदिनु होला र त्यसलाई घर उखालेर नलाइदिनु होला। किनभने यो मैले जस्तै नै मान्छेहरूले चाहिँ छरेको हुन्छ कि बाँदरहरूलाई यहाँको जीव जन्तुहरूलाई चाहिँ छरिराखेको हुन्छ। त्यसलाई गर्न म यहाँहरूलाई विशेष अनुरोध गर्छु। आज मैले यहाँ जति पनि देखिएको ठाउँहरूमा यो मैले लगाउने चाहिँ छु। म एक्लै आएको थिएँ, यहाँ भिडियो खिच्ने भाइलाई धेरै धेरै धन्यवाद, उहाँले मलाई सहयोग गर्नुभएको चाहिँ छ। आज म देख्नुभएको चाहिँ छ यो म आज लगाउनु छु, यहाँ म फालिदिन्छु, यो त आफै अटोमेटिक भइहाल्छ। यहाँ चाहिँ छ मैले आँपको यहाँ चाहिँ छ यो आँपको खोयाहरू चाहिँ छ। हिजो मैले भनिसकेको अम्बाहरूको मैले हिजो लगाइसकेको चाहिँ छु। अन्य कुराहरू यहाँ पछाडि देख्न सक्नुहुन्छ, यो खल्लु कहिले फल्दैन, किनभने यसको अस्तित्व नै हामीले जोगाउनुपर्छ। यो खल्लु एकदम मिठो हुन्छ। अहिलेको नयाँ पुस्तालाई बिचरा केही पनि थाहा छैन खल्लु भन्ने के हो भन्ने कुरो। एकदम टेस्टी हुन्छ, स्वादिलो गुलियो हुन्छ यो खल्लु। यो खल्लु भयो भने बाँदरले खान्छ, बाँदरहरू नजिकतिर घरको नजिकतिर जाँदैन। यस्तो किसिमको कुराहरू हामीले अपनाउँ, हामीले वातावरण हामीले चाहिँ जोगाउँ। यदि हाम्रो वातावरण जोगाउन सकेनौँ भने यसरी रुख काट्दै जाने, बाँदरहरू पनि मास्दै चाहिँ जाने भने हामीलाई एकदम पानीकोदेखि लिएर एकदम कोकाल हुन्छ, पानीहरू सुक्दै जान्छ, गर्मीहरू बढ्दै जान्छ, जाडोमा अत्याधिक हुन्छ, जीवनहरू कष्टकर हुन्छ। त्यस कारण तपाईँ हामी त बाँचौँ होला, तर हाम्रा छोरा नातिहरू हाम्रा पुस्ताहरूले हामीलाई धिक्कार्नेछन् हामीले यो अहिले हामीले यो कुराहरू गरेनौँ भने। हस्, धन्यवाद। यति भन्दै म आज यो भिडियो यहीँ बन्द गर्न चाहन्छु। धन्यवाद चाहिँ म यो गर्नेछु। हस्, धन्यवाद।